दर्शकबिन, विश्व खाद्य स्वच्छता दिवस एवं 17औं राष्ट्रिय खाद्य स्वच्छता दिवस भव्यताका साथ मनाइएको छ। यो प्रसङ्ग अबको पालोमा।
सातौं विश्व खाद्य स्वच्छता दिवस तथा 17औं राष्ट्रिय खाद्य स्वच्छता दिवस 2082 को अवसरमा हाम्रो काठमाडौं कार्यक्रमका निर्माता तथा प्रस्तोता वैकुण्ठ भण्डारी सम्मानित हुनुभएको छ। राजधानीमा आयोजित कार्यक्रममा खाद्य स्वच्छता तथा गुणस्तरको क्षेत्रमा पत्रकारिताका माध्यमबाट निरन्तर सक्रिय रही उपभोक्ताहरूलाई सचेतना कार्यमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले शनिबार सम्मान गरेको हो। दिवसका अवसरमा आयोजित कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वर्तमान अवस्थामा खाद्य स्वच्छताको महत्व र यसका लागि मन्त्रालयले गरेका कार्यहरूको बारेमा जानकारी गराउनु भएको थियो।
सरकारले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ नियमन गर्न हरेक आर्थिक वर्षमा बजेट र कार्यक्रमको व्यवस्था गरेको हुन्छ। चालु आर्थिक वर्षमा हामीले मोबाइल ल्याब भ्यान परिचालन गरी बजार तथा उद्योगको अनुगमन गरी अन the spot जाँच परीक्षण गरिरहेका छौँ। त्यो हाम्रा बीचमा र सबै बजारवासीका बीचमा त्यो जानकारी पनि छ। यसले उपभोक्तामा सकारात्मक सन्देश दिनुका साथै नियमन कार्यमा थप प्रभावकारिता पनि हामीहरूले यहाँ भन्नै पर्छ। विगत 7 वर्षदेखि मोबाइल भ्यान यत्तिकै थियो, त्यो सञ्चालनमा आएको छ। त्यो सञ्चालनले थुप्रै ठाउँहरूको अनुगमनले पनि पुष्टि गरेको कुरा मैले यहाँहरूका बीचमा निवेदन गर्नुपर्ने हुन्छ।
हामीले गरिआएको प्र्याक्टिसमा हामी सबैले आफ्नो भूमिका पनि महत्त्वपूर्ण रूपमा निर्वाह गर्नुपर्छ। हाम्रो कर्तव्य के हो भन्ने कुरा, उपभोक्ताको कर्तव्य के हो, व्यवसायीको कर्तव्य के हो, गभर्मेन्टको कर्तव्य के हो, सरकारी निकायमा रहेका पदाधिकारीको कर्तव्य के हो, अधिकार कर्मीहरूले कसरी आवाज उठाउने, यी सबैले आफ्नो तहमा आफ्नो लेभलमा भूमिका खेल्नुपर्छ भन्ने मैले ठानेको छु।
खाद्य स्वच्छताका क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने, उहाँहरूलाई कदर गर्ने र उहाँहरूलाई प्रशंसा गर्ने आजको दिन हो भन्ने मलाई लाग्छ। त्यस्तै गरेर आजको यो दिन भनेको खाद्य स्वच्छता सम्बन्धी हरेक क्षेत्रहरूमा योसँग जोडिएका पाटाहरूको महत्त्व के हो भन्ने बारेमा उजागर गर्ने र सम्पूर्ण उपभोक्ताहरूसम्म पनि यो कुरालाई पुर्याउने र प्रचार प्रसार गर्ने दिन हो भन्ने मैले बुझेको छु।
कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कर्णले आम उपभोक्ताहरूलाई स्वच्छ खाद्यान्न पुर्याउनका लागि विभागले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा नियमित अनुगमन गर्दै आएको र अन्य पालिकासँग पनि सहकार्य गर्दै खाद्य स्वच्छताका विषयमा आफूहरू सक्रिय रहने बताउनुभयो।
जागरण गराउने र सजगता गराउने मुख्य उद्देश्य यो विश्व खाद्य स्वच्छता दिवस रहेको छ। अन्य कार्यहरू हामी अरू बेला बखतमा गर्दै गरेका हुन्छौँ, तर यो महत्त्वपूर्ण पाटो हो। कोडेक्सले चारवटा कुराहरू गर्नुपर्छ कुनै पनि देशले खाद्य स्वच्छता प्रणाली बलियो बनाउनको लागि र त्यो देशको खाद्य स्वच्छता प्रणाली कस्तो छ भन्दाखेरि चारवटा कुरा भन्छ। एउटा त्यो देशको ऐन नियम कानुनहरू अपडेटेड हुनुपर्छ भन्छ। अर्को अनुगमन प्रणाली जुन भन्छौँ हामी सर्भिलेन्स सिस्टम, इन्सपेक्सन सिस्टमहरू पर्याप्त हुनुपर्छ। र अर्को परीक्षणका सुविधाहरू, ल्याबका सुविधाहरू, टेस्टिङ फेसिलिटिजहरू अन्तर्राष्ट्रिय स्तरको एक्रिडिटेड र उच्च स्तरको हुनुपर्छ भन्छौँ। र चौथो पिलर भनेको यो कम्युनिकेसन, एजुकेसन, यी कुराहरूलाई भन्छौँ।
विश्व खाद्य स्वच्छता दिवसको अवसरमा उपभोक्ता अधिकार कर्मी र विज्ञहरूले आफ्नो भनाई राख्नु भएको थियो।
खाद्य ऐन 2023लाई परिमार्जन गरेर अहिले खाद्य स्वच्छता संस्थान ऐन 2081 लिएर आएको छ। यो कार्यान्वयनको चरणमा छ र यो कार्यान्वयनमा आउनु भनेकै यसले चाहिँ विज्ञानलाई आत्मसात गरेर एउटा काँचुली फेरेर अगाडि बढ्ने प्रयास गरेको मैले यहाँ निवेदन गर्न चाहेँ।
यो दिवस विशेष गरी नारामा सीमित नहोस्। आज 7 जुन मात्रै विभिन्न किसिमका सङ्घ संस्थाहरू र विकास साझा संस्थाहरूलाई ब्यानरमा देखाएर हुम्ला जुम्ला कालीकोट भुर्कुम रोपा सल्यानका गाउँका दूरदराजका व्यक्तिहरूले गुणस्तरीय वस्तु विशेष गरी उपयोग गर्न पाउने खाद्य सम्प्रभुता, स्वच्छ खाना पाउने अधिकार रक्षा गर्नको निमित्त नेपाल सरकारका सबै संयन्त्रहरूले प्रभावकारी रूपमा, निष्पक्ष रूपमा, नियमित रूपमा काम गरून् भन्ने शुभकामना पनि दिन चाहन्छु।
Food safety and standard policy जुन नेपालमा बन्यो त्यो चाहिँ यस अरू पोलिसीभन्दा एकदमै फरक पाइनियर हो। त्यस हुनाले त्यसमा पनि सहजीकरण गर्न पाएँ, आज सम्झनै पर्ने दिन त्यो पनि हो। त्योभन्दा ठुलो कुरो ऐन आयो, खाद्य स्वच्छता तथा व्यवस्थापन ऐन आयो। ऐन गत साल अब एक सवा वर्ष भइसकेको अवस्था छ, तर ऐन आयो। ऐनमा पनि धेरै कुरा, पहिलाको ऐनमा के थियो भन्दा जम्मा तिनवटा कुरा मात्रै थियो। के थियो भन्दा गुणस्तर के हो, खाद्य गुणस्तर के हो, लेभल के हो र प्रयोगशाला के हो, त्यति मात्रै तिनवटा कुरा थियो। तर अहिलेको ऐनमा हामीले फरक, पहिलाको भन्दा फरक 13वटा कुरा नयाँ नयाँ कुराहरू हालेका छौँ।
विज्ञानको प्रयोग गरेर नीति नियम कानुनहरू बनाउने, मापदण्डहरू बनाउने र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरेमा खाद्य स्वच्छता लागू गर्न सकिन्छ भन्ने चाहिँ छ।
Recently, FAO has been supporting the DFTPC to implement technical cooperation projects, such as supporting them to develop standards and protocols to strengthen capacities for food safety for local markets and street food systems. We are currently, with the very generous support of the government of South Korea, we are implementing a project to accelerate the implementation.
Strengthen its policy environment to regulate the food safety and quality, providing training, orientation, South-South learning visits, and laboratory support to enable proper testing of vitamin and mineral contents of food commodities.
नगरी नहुने कुरा भनेको चाहिँ हाम्रो एउटा एक्रेडिटेसन बोर्डको कुरा हामीले जमानामा गरेका थियौँ। अहिले ल्याबहरू एक्रेडिटेसन गर्दाखेरि हामीले सबै पैसा जति लगाएर इन्डियामा बुझाइराखेका छौँ। हाम्रोमा यहाँ एउटा इन्डिपेन्डेन्ट एक्रेडिटेसन बोर्ड बनाउन सकियो भनेदेखि माननीय मन्त्रीज्यू, त्यो पैसा चाहिँ कम्तीमा देशभित्र रहन्थ्यो।
हामी पनि उपभोक्तालाई अत्यावश्यक वस्तुको आपूर्ति गर्ने संस्था भएको हुनाले आजको दिन विशेष महत्त्वपूर्ण छ। विश्व खाद्य स्वच्छता दिवस, यो दिवस आजको दिनमा मात्रै सीमित नरहोस्, 365 दिनै मतलब निरन्तर जाओस्।
कार्यक्रममा दिवसकै अवसरमा सम्पन्न विद्यालय स्तरीय विभिन्न प्रतियोगिताका खेलाडीहरूलाई पुरस्कार समेत प्रदान गरिएको थियो भने खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता मूल नारा सहित सम्पन्न गरिएको खाद्य स्वच्छता दिवस मनाउने क्रममा शनिबार बिहान बबरमहलबाट प्रभात फेरीको समेत आयोजना गरिएको थियो।